ब्लक खाए बरु तँ जस्तो मान्छेलाई नेगेटिभ एनर्जीहरूलाई ब्लक गरिदिन्छु सिधै।
कति हान्ने के त्यो झन् देखे देख्दा देख्दै बोल्दा बोल्दै भन्दा भन्दै पनि गिज्याउनलाई हानेको हानेको हानेको। ल अब हामी गेमतिर फोकस गरौँ। हेर्नुहोस् गाइस।
ओके, गेमतिर होइन, यहाँ पैसा बोल्छ भन्ने गीत आइरहेछ मेरो, सबैजनाले गएर हेरिदिनु होला। के भइरहेछ
ओबी राई माझी दाईको गीत रहेको छ हाम्रो एलिना र
धन बहिनी, पैसा बोल्छ।
अँ नबोल भाइ, यहाँ पैसा बोल्छ।
यो फेक आइडीबाट कमेन्ट गर्नेहरू फेरि चिनेकै हो के, चिनेकै वरिपरिकाहरू हो। त्यति मुला एउटा कमेन्ट रियल आइडीबाट लेख्ने हिम्मत छैन भने तिमीहरू फेक आइडी बनाइ बनाइ चाहिँ किन गर्छौ? त्यति पनि हिम्मत छैन। म त कसैलाई भन्नु पऱ्यो भने डाइरेक्ट भन्छु। फेक आइडी थिएन दाइ, अघि मैले त्यो एउटा केटीलाई भने नि, त्यो रियल आइडी थियो क्या, मैले हेरी हेरी गरेको। ल है दाइ, आज पनि 4 पुगिसक्यो, 12 चोटि हार्नु अनि जानु।
ल है, ल है साथीहरू।
प्रताप दाइ त हेरेको हेरे हुनुभयो, मैले थर्काएर
म वाल्ल पर्छु के।
के भनौँ के नभनौँ भन्ने हुन्छ नि त।
अँ, के बोलौँ भयो के।
शान्त भयो बहिनीलाई त्यति सुनेपछि गइन् मस्त। अघि गएको भए त्यति सुन्नै पर्थेन।
त्यहाँ बसिरहनु भएको थियो उहाँ पनि।
अँ, हेरिरहेको छु नि मैले गाली गरिदिन्जेलसम्म। गाली पनि के भन्नु हौ, कस्तो फेक आइडी कति बनाएका यार, पत्ता लगाएर एक एकको अनुहार निकाल्न पर्ने के। मैले त साइबरमा दुई तिनवटा त 10वटा जति त मैले पठाएको छु, पत्ता लाग्यो। बाहिरबाट खोलेको आइडीहरू धेरै रहेछ के, पख्नु न, फोटोसहित सबैको अनुहार निकालेर तिनीहरूको कमेन्ट निकालेर गर्छु म। अँ, मेरो त्यो के अरे ओबी रायमाझी युट्युब च्यानलमा पैसा बोल्छ भन्ने गीत छ, त्यहाँ गएर चाहिँ एलिना चौहानको लाइभबाट आएको है भनेर लेखिदिनु होला है। अनि प्रताप दाईको पनि गीत आएको छ, छाले किन्नु भयो, कति भ्युज पुग्यो दाई?
के प्रश्न गरेको यार, जुन जुन प्रश्नले म आफैले आफैलाई एकदम गाली गरिरहेको छु विगत एक दिनदेखि।
भन्नु न,
छैन हौ, पुग्दैछ अलिअलि बिस्तारी। अनि गीतको बारे भन न।
कति राम्री हेऱ्यो, म त राम्ररी नै सुने हौ।
के इफेक्ट हालिछौ कि तिमीले यार बहिनी? यो इफेक्ट हालिछौ कि तिमीले?
अनि हाल्नु नि त तपाईँ पनि।
म यो इफेक्टै केटीको मात्रै आउँछ यहाँ मेरोमा। यसरी बस्नु पर्दो रहेछ नि त माथिबाट।
मेरो लाइटिङ राम्रो छ क्या, ठ्याक्क लाइट पर्छ क्या, त्यही भएर हो।
खै लाइट पऱ्यो कि के पऱ्यो यार।
ढुङ्गाना thank you. होइन, मलाई माया गर्ने त झन् कति हुनुहुन्छ कति हुनुहुन्छ, यो एक दुईवटा किरा लागे मात्र हो, मलाई माया गर्ने नै धेरै हुनुहुन्छ खासमा चाहिँ। तर यो एक दुईवटालाई पनि सबक नसिकाइ हुँदैन। मलाई भन्नेले भोलि अर्कोलाई पनि भनिरहन्छ, अर्कोलाई पनि भनिरहेको हुन्छ। यिनीहरूको खेती नै त्यति हो। दुईजना गाइस, दुईजना चाहियो है, दुईजना रोज हान्ने मान्छे।
लौ न के भयो मेरो?
दुईटा रोज गाइस, एउटा ए टार्गेट भयो
के टार्गेट भयो?
मेरो। अब गिफ्ट आयो भने मेरो इन्टु 3 हुन्छ क्या, जति आयो नि अब जस्तै 100
प्रताप दाई के छ खबर?
300 हुन्छ मेरो कोइन।
रुन्चीज्यू, अब रुन्चीज्यू कस्तो नाम राख्थ्यो यार बिचरा। म तपाईँको बरु राम्रो नाम राखिदिन्छु।
Thank you, may I come? Thank you. May I come in miss रे ID?
May I come in?
Yes, come in. मेरो लाइभमा आउनु पर्यो।
पुन्टी रे। ठिक छ भाइ, तिम्रो के छ? ठिक छ दाइ।
Ram Basnet, thank you so much. Into 3 भइरहेछ है अहिले। Anup Dhakal thank you.
ट्याउ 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 ट्याउ।
ट्याउ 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 ट्याउ।
तपाईँले फेरि हार्ने नै हो।
केही छैन जीवनमा। करोडपति सर कहाँ जानुभयो हाम्रो हिजोको?
मन नपरे पनि के गर्छौ त बाबा तिमीले।
म हेरिरहेको थिएँ भर्खर, हेरिरहेको थिएँ गेम हेरेर अनि भर्खर माथि आएको।
Divine hello.
Sujata ma'am नमस्ते, सन्चै हुनुहुन्छ? कता हुनुहुन्छ? म हारेको हारै छु सुजता म्याम, मलाई सबले हेपे, के गर्ने? एलिना बहिनीले नि हेपी।
अँ मैले हेपेँ।
ल है, अब के के गर्ने गरौँ, डाङ डाङ डुङ डुङ।
हिजो एकजनाले कस्तो राम्रो कमेन्ट गर्नुभएको थियो नि तपाईँ र मेरो बारेमा, तिमीहरूलाई यस्तो यस्तो सम्बन्धलाई पनि यस्तो बनाउने, तिमीहरू लाज नभएको भनेर कस्तो खतरा कमेन्ट गरिदिनु भएको थियो कि।
होइन, कहिलेकाहीँ त्यो दिमाग चाहिँ त्यो स्टेटमा नहुँदाखेरि अनि त्यो कमेन्ट हेर्दाखेरि गाह्रो हुँदो रहेछ क्या। जस्तो कस्तो मान्छेले अरूलाई, अब जस्तो हामी त कसैलाई के भन्नु अगाडि यसले चित्त दुखाउँछ कि, यसले केही भन्छ कि, म त्यो म झन् धेरै सोध्छु क्या अरूलाई।
उम्,
कसैसँग म कुरा गरिरहेको छु भने उसले चाहिँ के फिल गर्छ भनेर म धेरैचोटि सोचेर मात्रै बोल्छु नि त। अनि त्यस्तो मान्छेलाई अनि टिकटकको कमेन्टमा के त्यो बोलेर पनि होइन, one on one face to face भए पनि बरु त्यसलाई इलाबोरेट गर्न सकिन्छ, भन्न सकिन्छ, यस्तो होइन यस्तो कुरा हो भनेर उसलाई सम्झाउने एउटा वातावरण हुन्छ नि त।
उम्।
अब कमेन्टमा आएर यस्तरी उसको त्यो पर्सेप्सन यसरी राख्दै हुन्छ कि त्यो देख्दै त्यो रिस उठ्ने गरी लेख्दै हुन्छ क्या, अनि के भन्ने कि त्यस्तो मान्छेलाई।
मलाई अघि त्यस्तै भएको क्या, मलाई फेरि त्यो एउटा केटी मान्छे भएर अर्को केटी मान्छेलाई अब केटा मान्छेहरूले त फिलिङ्स बुझेन अरे, ऊ एउटा आइमे भएर सोचेन अरे भनेर माफ गरिदिन पनि मन लाग्छ क्या भनेर बुझेन होला उसले भन्ने हुन्छ। तर एउटा आइमे भइसकेपछि त होइन बुझिन्छ नि त केटीको फिलिङ्स, केटीको मन कस्तो हुन्छ भन्ने कुरा।
हजुर। उम्। न केटाले बुझे न केटीले बुझे, कसैले बुझेनन्। जिन्दगीको यो रीत यस्तै रहेछ बहिनी।
ल जित्नु न तपाईँ चाहिँ।
कहाँबाट जित्ने हो मैले? अब कोचम आफैले यसरी।
हेर्नु न दाइ, सेम कमेन्ट अघि एउटाले एउटा फेक आइडीबाट लेखेको थियो होइन, सेम कमेन्ट डिट्टु के, अनि त्यसलाई मैले ब्लक गरेँ।
अँ, अँ।
फेरि अर्को फेक आइडी बनाएर फेरि सेम कमेन्ट लेखेको कि डिट्टु सेम के भएन, फेरि ब्लक गरेँ। अहिले फेरि किङ is here भनेर फेरि बनाएको छ के। भनेपछि कति पछि लागेको छन् मान्छेहरू भनेर यहीँबाट थाहा हुँदैन भनेका।
कति चाँडो बनाएको के आइडी पनि।
होइन, यसको तिन चारवटै छ। मैले पख्नु न, यहाँ पुलिसलाई पठाइदिँदैछु कि यसको आइडी।
प्रताप दाई अस्मिता भाउजूसँग बिहे हुँदैन रे। को अस्मिता भाउजू हो?
गाइज अब छजना गिफ्टर चाहियो, छिटो छिटो।